भन्ने यही हो। हामी ठाउँ ठाउँमा विदेशमा पनि खिचेर लान्छ क्या।
हजुर, त्यो राति बजाउने चिज चाहिँ यो
यो मेरो बजाउने यही हो, बजाउने यही हो, बराट भन्ने यही हो हाम्रो शक्ति।
हामीले छुनु मिल्छ कि मिल्दैन?
मिल्छ कति ढोकेर लान्छन्
ए
यो बजाउने तपाईँहरूको?
कति। यो बराट भन्ने यो पाउँदैन, यो जुनसुकैले देखाउँदैन पनि। यो हामी राति जपेर हिँड्ने यही हो।
हजुर, देखाउँदैन।
ठ्याक्कै यो जपेर हिँडेपछि भूत प्रेतले केही गर्नु सक्दैन।
अनि दाजु हुन्छ, तपाईँको राख्नुहोस् न दाजु।
भयो।
हुन्छ, त्यो राख्नुहोस् न। अनि दाजु अब तपाईँहरू पनि राति त्यसरी फेडी बजाउँदै हिँड्दा अब भूत प्रेत नै खेलाएर हिँड्नुहुन्छ।
त्यही खेलाइदिन्छु।
अब यहाँ अघोरी बाबा भन्नुभएको छ, अघोरी बाबा पनि अब मसान घाटमा बस्नु भएको छ, भूतै खेलाउने मान्छे।
त्यही
तपाईँहरू बिचमा एउटा त्यो सम्बन्ध कनेक्सन छ।
छ।
उहाँको विधा कस्तो, तपाईँको विधा चाहिँ कस्तो
अब त्यो विधा भनेको त हामी भैरुङ जपेर हिँड्छौँ, उहाँहरूको आफ्नै उसले जपेर हिँड्नुहुन्छ होइन।
अघोरी?
हामी चाहिँ भैरुङ जपेर हिँड्छौँ, हामी भैरुङ जप्छौँ। हामी कुल थानी भैरुङ, सबभन्दा हाम्रो भैरुङ ठुलो हो क्या।
यस
भैरुङ जपेर हिँडेपछि यो बनाटलाई ठ्याक्कै जपेर हिँडेपछि केही फरक पर्दैन। उस्तै फटाहरूले चाहिँ एट्याक गर्नु सक्छ, नभए उस्तैले गर्नु सक्दैन।
त्यो भनेको त्यो एट्याक गर्ने भनेको त त्यो फटा चोर फटाहरू भए, नभए भूत प्रेतबाट तपाईँहरूलाई केही पनि हुँदैन।
त्यही मात्रै हो, फटाहरूले मात्रै हो, नभए त्यति सक्दैन, पर्दैन, त्यसमा डर मान्नु पर्दैन।
अनि हजुर यहाँ आउनुभएको छ त, किन आउनुभएको यहाँ?
हजुर म यहाँ,
तपाईँको अब एउटै हो तपाईँहरू?
हजुर म त जोगी हो नि, म त जोगी हो कि।
ए
अस्ति म आउनुभएको थियो, म पनि अनि यहाँ जेन्डिस थियो लागेको थियो कि जेन्डिस कतिको छ हेर्नुहुन्छ कि हुन्न भनेर म चाहिँ यहाँ हिजो पनि आएको थिएँ, भिड रहेछ, अनि जेन्डिस पनि झार्नुहुन्छ कि हुँदैन भनेर होइन, अनि यसो सोध्नुलाई चाहिँ म भेट अनि भनेकै छुइनँ।
ए अनि झार्नुभयो त?
अब अस्ति पनि आयो भिड थियो, अनि
ए अब ए आज आउनुभएको, जेन्टी सर आउनुभएको।
म चाहिँ नजिकै छु कि, ती पेल्टीमारी त मेरो पेल्टीमारी 4 हो, मेरो पहिले 7 थियो, अहिले 4 हो।
ए
त्यही त, तपाईँलाई त अब अगाडि हाम्रोतिर पनि अब फेडी फुकेर आउनुभएकै हो।
म त यतातिर त मलाई सब नचिन्ने कोही छैन नि त, रोडदेखि उँधो त मलाई।
आउनु भएको थियो यहाँ?
आएको फेरि त फेरि फुर्लुङहरू लिएर आएको।
ए त्यो फुर्लुङहरूमाबाट चाहिँ मन्साउनु पर्ने।
मन्साइदियो बाजा देऊ।
ए अनि तपाईँको यहाँ भन्ने कुरा छ कि उपचार ए त्यहाँ हेनेमेने गर्दा गर्दै 20-25 मिनटमै थाहा पाइन्छ, अलिक निको हुन्छ भन्दै, कस्तो निको भयो तपाईँको?
अस्ति जोखना हेर्दा धेरै निको भयो नि।
ए
अनि कटकट खानै छोड्यो नि। अनि फेरि त्यहाँदेखि फेरि
त्यतिखेर नै?
के खुट्टा दिदी?
आएको। यो बडा दुखेको कति वर्ष भएको थियो।
ए
अहिले कहिले निको भइसक्यो भनेपछि?
अहिले त यसो हिँड्दैछु, जुन निको भइगएको थियो नि त्यो के के जोखाना हेऱ्यौँ, जोखाना हेरेपछि निको भयो।
ए ए
कटकट खानु छोड राति, न त यत्तिकै घोचेको घोचे गर्थ्यो।
ए
अनि बाजार देऊ लाग्यो भने उहाँले बिचरा जोखाना हेर्दाखेरि अनि फेरि त्यो फुर्लुङ लिएर आउनु भन्यो, फुर्लुङ लिएर आएको अरे। अनि फुर्लुङमा के
ए अनि त्यस पछाडि अझै सुधार भयो, अझै निको भयो अहिले?
अब अलिक हिँड्दैछु, अब निको हुन्छ होला। अब
ए अस्ति चाहिँ के त्यो हिँड्नु नसक्ने हुनुहुन्थ्यो?
आमै कुजै भइगएको थियो नि।
ए
फेरि धामी लाउँछु, धामीले निको पार्दैन, दबाई यत्तिकै डल्छु, दबाईले निको हुँदैन।
ए
उहाँले पो चट्टै पो बनाउँदैछ।
अनि उहाँको चाहिँ आमा तपाईँको चाहिँ ए तपाईँको कस्तो के हुँदै थियो?
मेरो दिदी हो,
खै त्यही हो, अहिलेको रोगले कटकट हात खुट्टा खाने, सबै कुरा दुखिरहने, दबाई
ए
कस्तो निको भयो त अलिक?
खायो दबाई खायो, अब घरिघरि अलि हलुङ जस्तो त लाग्दैछ, हलुङ जस्तो त लाग्यो।
यहाँ आएपछि अलिक ठिक भयो? ए कहाँबाट आउनुभयो तपाईँहरू?
म त पाडागङ्गी बहिनीको
ए
मेरो सीतापुरी,
सीतापुरीदेखि तल।
ए उतैको हुनुहुन्छ?
मेरो दिदी पानी
ए
भनेपछि अब फेरि आउनुहुन्छ?
उहिले फतेहपुरदेखि बसेको।
को नि एकखेप आउनु है भन्नुहुँदै थियो,
ए ल हवस्।
ए जस अलिक निको भयो जस्तो लाग्यो।
आउनुपर्छ। अलि अझै हलुङ भयो भने अनि
सन्चो बन्नु भइगयो, भगवान्ले रक्षा गरोस्।
हो त।
कति धामी लाउँदा नि भएन, कति यसो मार्दा पनि भएन, कति कति म त दबाई गरेँ, कुजे पो भयो रान्छेको।
ए अहिले चाहिँ के?
अनि अहिले सन्चो धेरै भएर आएको फेरि।
अहिले
ए माथिबाट आउनुभयो?
हजुर हजुर, अब एकचोटि फेरि आउँछु।
ए फेरि आउने?
फेरि खेप बदल्नुपर्छ भन्नुभएको छ।
फेरि अब त्यो निको भएन भयो नि, अनि खुट्टै नि सन्चो भएन भयो, बुझेन बाबा। कति दबाई गर्दा नि भएन, धामीले पनि निको पार्ने, उहाँले पनि निको पार्ने भयो।
उहाँले निको पार्नुभयो है?
अलिक सन्चो भयो।
सन्चो भयो, धेरै सन्चो।
ल दिदीहरू हस् नमस्कार।
ल ल, त्यो भाग्यमानी।
जानकारी दिने उद्देश्यले भिडियो निर्माण गरेको छु। फेरि पनि म सीतापरी मासतिरपट्टि रहेको यो कपुरखान स्थल जुन च्यानघारीमा आइसकेको छु। यति बेला यहाँनिर एकदम च्यानघारी छ, यहाँ ठुलो च्यानघारी रहेको छ र यो च्यानघारीभित्र तपाईँलाई मैले यहाँको विषयवस्तु योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूमाझ राखिसकेको छु भने आज एकजना बिरामी भनौँ अर्थात् बिरामी चाहिँ उहाँ घरमै हुनुहुन्छ र घरमा आउन नसकेको कारणले गर्दाखेरि उहाँको नाममा अक्षताहरू कपडाहरू लिएर यहाँ एकजना दिदीसँग म आएको छु, जुन दिदीको आफ्नो श्रीमान बिरामी हुनुहुन्छ।
उहाँको लागि आज के कस्तो उपचार रहनेछ, कसरी उपचार गर्नेछ त्यो पनि देखाउनेछु। र घरमा बसेर पनि यहाँबाट उपचार गर्न सकिन्छ। फलाक हेर्ने भने यहाँ अघोरी बाबा बस्नुहुन्छ यो च्यानगारीभित्रमा र उहाँ 2 महिनादेखि यहाँ बसिरहेको कुरा पनि तपाईँलाई मैले अगाडिको भिडियोमा जानकारी गराएको छु भने यतापट्टि अघोरी बाबा यतापट्टि बस्नुहुन्छ र उहाँ डिस्टर्ब हुनुहुन्छ र मैले तपाईँलाई यहाँबाट देखाइरहेको छु भने आज यहाँ धेरैजना आफ्नो स्वास्थ्यको लागि उपचारको लागि यहाँनिर आउनुभएको छ, धेरैजना मान्छेहरू हुनुहुन्छ र यो सन्देश सम्पूर्ण बिरामीहरूसम्म पुगोस् भन्ने एउटा उद्देश्यले फेरि पनि आज यो छोटो सन्देशमूलक भिडियो तपाईँहरूमा निर्माण गरेको छु। पक्कै पनि आज यहाँ 4-5 जनाभन्दा बढी मान्छेहरू अहिले यहाँ उपचार लिँदै हुनुहुन्छ, यहाँ फलाक्दै हुनुहुन्छ, के के हेने मेने के के अब उहाँको नियमअनुसार गर्दै हुनुहुन्छ भने तपाईँलाई म त्यहाँको दृश्य पनि देखाउनेछु।
ओम ओम
तपाईँहरू बस्नु गर्नु अनि बनाउनु।
ए हुन्छ हुन्छ।
ओम नमः शिवाय।
नमः
मनपर्ने जिनिस दिँदैछु दिँदैछु।
मनपर्ने दिँदैछु दिँदैछु।
माता देवी
पराईबाट पराईबाट दोबारा खायो भने माता देवी पार्वती जे जे गर्नु छ त्यही गर्नु त्यही गर्नु।
परैबाट दोबारा खायो भने माता देवी पार्वती जे जे गर्नु छ त्यही गर्नु त्यही गर्नु। मलाई परैबाट गन्दा आउने बनाउनु।
मलाई पराईबाट गन्दा आउन बनाउनु।
ओम नमः शिवाय नमः।
ओम नमः शिवाय नमः।
मलाई मनपर्ने जिनिस दिइसकेँ।
मलाई मनपर्ने दिइसके।
आँखाको दृष्टि
आँखाको।
सम्पत्ति हकदार महादेव, देवको देव महादेव।
हकदार महादेव, देवको देव महादेव। आजदेखि मैले कमाएको सबै लानु, मेरो परिवार सबै लानु, मेरो अङ्ग अङ्ग सबै लानु, नसा नसा जोड्नी जोड्नी सबै लानु।
आजदेखि मैले कमाएको सबै लानु, मेरो परिवार मेरो परिवार सबै लानु, मेरो अङ्ग अङ्ग सबै लानु, नसा नसा जोड्नी जोड्नी सबै लानु।
ओम नमः शिवाय नमः।
ओम नमः शिवाय।